अर्को नि अर्को हो, एडभान्स गयो।
फेरि हामी 25 तारिकमा लिग 2 नै खेल्न जाने त्यो सिरिजमा चाहिँ युएईमा हुने लागेको सिरिजमा नेपाल, युएई र पिएनजी त्यसको सिरिज समन्वय गर्नुभयो। राष्ट्रिय क्रिकेट परिषदका हाम्रा अभिभावक सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूलाई पनि यो समन्वयको लागि म विशेष धन्यवाद दिन चाहन्छु। नेपाल क्रिकेट सङ्घका general manager, cricket manager Vinod Das लगायत सम्पूर्ण चाहिँ यहाँको लाई चाहिँ मैले एकमुष्ट रूपमा यहाँ हामीले गत चाहिँ यो संस्करणमा नेपालमै यी टप भएका टिमहरू पिएन के अरे स्कटल्यान्ड र नामिबियालाई सफलता चाहिँ नेपाल क्रिकेट टिमले हासिल गरेको छ। त्यसको लागि सम्पूर्ण नेपाल क्रिकेट टिमका अफिसियल खेलाडीहरू थोरै कुराहरू चाहिँ किन सम्माननीय प्रधानमन्त्री समक्ष राख्न चाहेँ भने हाम्रो देशको कार्यकारी व्यक्तित्व कुराहरू के छन् त, वास्तविक कुरा के छन् भन्ने कुराहरू पनि अलिकति जगजाहेर गर्न चाहन्छु। सम्पूर्ण खेलाडीहरूको चाहिँ यो रहिरहेको छ। हामीसँग चाहिँ अहिले यो चाहिँ आज यो स्तरसम्म गइरहनु भएको छ, यो सामान्य कुरा होइन। त्यसको लागि पनि अलिकति मैले चाहिँ यो जोड्न खोजेँ। हामीसँग फ्लड लाइट खेल्न सक्दैनौँ, त्यसको लागि पनि अलिकति नेपाल सरकारले र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई पहल गर्नुहुनेछ भन्ने लाग्छ र हाम्रो सदस्य सचिवज्यूले यसलाई हामीले लास्ट टाइम पनि बजेटमा पनि राख्नु भएको छ। भएको खण्डमा चाहिँ अलिकति गर्न पनि गाह्रो हुने, खेल्न गाह्रो हुने, लाइटको मुनि खेल्नलाई एकदमै त्यो खालको पनि एउटा चाहिँ छ भने यो वास्तविकता हामीले झल्काउनु खोजेँ। किनभने हामी क्रिकेट सङ्घको के हो वास्तविकता, आज नेपाल क्रिकेट सङ्घ के छ? म टिम कप्तान रोहित पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दुईटी जितेको छ। यसलाई परिषदको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अवश्य पनि सम्माननीय प्रधानमन्त्रीज्यूले निकै चासोका साथ तत्कालीन अवस्थामा ट्विट पनि गर्नुभएको थियो, टोलीको विजयको निमित्त विजय भएपछि खुसी पार्नुभएको थियो र त्यही निरन्तरतामा आज एउटा महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएको छ। म सम्माननीय प्रधानमन्त्री एवं राष्ट्रिय सरकार संरक्षक समेत रहनुभएको सम्माननीयज्यूप्रति हार्दिक आभार प्रकट गर्दै यो क्रिकेट टिमको अबको जोर्नी जो पपुवा न्युगिनी र युएई बीच हुने अर्को सिरिजको प्रतियोगिताको लागि पूर्ण सफलताको शुभकामना दिन्छु। हस्, धन्यवाद।
एउटा नयाँ रेकर्ड फेरि बनाउनु भएको छ। छोटो समयमा नै नेपालले क्रिकेटमा आफ्नो मौलिक पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरिसकेको छ। यो तपाईहरुको लागि त गौरवको कुरा हुँदै हो, सिँगै राष्ट्रको लागि र आम नेपाली जनता र नेपालका सबै खेलाडीहरूको निम्ति, युवाहरूको निम्ति पनि निकै ठुलो गर्व र प्रेरणाको विषय बनेको छ। र यो पटक तपाईहरुले 4मा 4 पुराका पुरा जित हासिल गरेर एउटा साँच्चै नै नेपाली जनताको शिर ठाडो बनाउने एउटा ऐतिहासिक भूमिका खेल्नु भएको छ। मैले पहिले नै तपाईहरुको यो जितका लागि बधाई भनि नै सकेको थिएँ र फेरि आज तपाईहरुलाई यही प्रधानमन्त्रीको सचिवालयमा बोलाएर तपाईहरुलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। तपाईहरुलाई थाहा छँदैछ, मैले सुरुदेखि नै क्रिकेटमा आइपर्ने समस्या समाधान गर्नको निम्ति मेरो ठाउँबाट म प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा पनि तपाईहरुलाई आइपरेका समस्या समाधानमा मैले सक्दो इनिसिएटिभ लिँदै आएको छु। यो पक्कै तपाईहरुलाई थाहै छ। पछिल्लो चरणमा कहिलेकाहीँ विभिन्न खालका कम्प्लेक्सिटीहरू देखा पर्दा पनि मैले त्यसलाई सहजीकरणको निम्ति भूमिका खेल्दै आएको छु। किनकि खेल क्षेत्र चाहिँ पहिला पहिला त शारीरिक स्वास्थ्यको निम्ति या मानसिक स्वास्थ्यको निम्ति, अनुशासित जीवनको निम्ति भन्ने गरिन्थ्यो, तर अहिले खेल क्षेत्र त्योभन्दा धेरै माथि भएको छ। राष्ट्रकै प्रतिष्ठाको निम्ति, देशको समग्र अर्थतन्त्रको निम्ति, राजनीतिको निम्ति, कूटनीतिको निम्ति पनि खेल क्षेत्रको भूमिका र महत्त्व निकै बढेको छ। त्यसकारण यो क्षेत्रमा हामीले जे जति सफलता प्राप्त गर्दै जान्छौँ, देशकै इज्जत प्रतिष्ठा र देशको अर्थतन्त्र, संस्कृति सबै र देशको कूटनैतिक सम्बन्ध पनि नयाँ आयामहरू थपिँदै जान्छ।
त्यसको निम्ति तपाईँहरूलाई म यो पटक प्राप्त गरेको सफलताको निम्ति, ऐतिहासिक सफलताको निम्ति हृदयदेखि बधाई भन्न चाहन्छु। र अब फेरि तुरन्तै तपाईँहरू जाँदै हुनुहुन्छ अरू नयाँ सिरिजमा खेल्नको निम्ति, तपाईँहरूलाई यसरी नै सफलता मिलोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले यो खेलमा विजयी हुने तपाईँहरूलाई म नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप भनौँ जनही 2 लाखको दरले अहिले प्रदान गर्ने पनि म घोषणा गर्दछु। फेरि धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
कुशल मल्ल, आरिफ शेख, मौसम ढकाल, प्रतीश जीसी र अर्जुन प्लेयर। त्यस्तै अफिसियलहरू हुनुहुन्छ, त्यसमा म्यानेजर विनयराज भण्डारी, कोच बुधवन जगदीश देसाई, त्यस्तै सहायक coach Basant Sai, video analyst Raman Shivakoti, त्यस्तै हाम्रो team physio Bikram Neupane, gym trainer हाम्रो अब्दुल सतार र साइड आर्मर हाम्रो सपोर्ट स्टाफ हुनुहुन्छ आकाश गुप्ता। त्यस्तै अब हाम्रो जुन यो युएमा हुने पिएनजी नेपाल र युएईको टिमको लागि पनि हामीले यहाँ जाने टिमलाई पनि बिदाईको स्वरूप पनि यो कार्यक्रम पनि राखेका छौँ। यसमा चाहिँ जाने टिमको पनि म यहाँ घोषणा गर्न चाहन्छु। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, मोहम्मद आसिफ शेख, करण केसी, सोमपाल कामी, कुशल भुर्तेल, ललित नारायण राजवंशी, भीम साथी, सन्दीप जोरा, कुशल मल्ल, श्याम ढकाल, गुलसन कुमार झा, मोहम्मद आरिफ शेख र प्रतीश जीसी। त्यस्तै टिम अफिसियलमा टिम म्यानेजर देवेन्द्र प्रेजो।